हेलो, हाई, नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो भ्लगमा। र आजको विषय पनि रहेको छ ट्राभल। र हिजो अस्ति चाहिँ म योभन्दा अगाडिको भ्लगमा पुरा रेडी भएको देखाउँथेँ, आज म पुरा रेडी भएर आइसकेको छु। यो पनि एउटा जुत्ता चाहिँ लाउन बाँकी छ मैले। र आज स्याटरडे, बच्चाहरू हप्ताभरि पढाइ गरिसकेपछि अलिकति मेरो बाबुले मलाई के भन्यो भने, मामु एउटा स्याटरडे हाम्रो त्यसै खेर जाने भयो, यसो हामीलाई पनि कतै घुमाउनु लगिस्यो न भनेर भनेको छ। कालकम यो मेरो कालु, ऊ पनि रेडी भइसकेको छ, पुरै रेडी भइसकेको छ। टोपीमाथि यस्तो फरवाला टोपी। कालु, आज तिमीलाई म घुमाउनु लान्छु के?
ओके।
कहाँ जाने घुम्न? ल भन, मैले जहाँ लान्छु त्यहीँ जानुपर्छ, हुन्छ?
हुन्छ।
हुन्छ, आज म हजुरहरूलाई घुमाउने छु विभिन्न ठाउँहरू। त्यो ठाउँहरू अहिले नभनौँ, सरप्राइज नै राखेर घुम्दाखेरि त्यसको मजा बेग्लै हुनेछ। हुन्छ, हस्, अब हामी निस्किनेछौँ, जाउँ। अब हामी निस्किन लाग्यौँ।
मामा किन जाडो?
ए, हामी पुरै फ्यामिली ट्रिप भन्ने नि हुन्छ यसलाई। अब निस्किँदैछौँ, अलिकति अगाडि गएर अब बस्नेछु। बिहानको भर्खर 8 बज्दैछ, यस्तो चिसो छ, त्यही भएर। कालु तिमी अलिकति उ लगाऊ, टोपी लगाऊ, नानी टोपी लगाऊ, टोपी लगाऊ।
हुन्छ। टोपी नानु।
ओके, हस् त, अब जहाँ पुग्ने छु डेस्टिनेसन त्यहाँ गएर फेरि भेट्नेछु।
बनाइदिनु।
घुम्न भनेर त निस्क्यो, फेरि ट्राफिकमा फसियो मजाले। अब पुग्ने ठाउँमा कतिखेर पुग्ने हो थाहा छैन। हुन यसरी भिडियो बनाउनु एकदम गलत हो, तैपनि म तपाईँहरूलाई देखाउनको लागि गरेको।
बनाउने हो।
काठमाडौँको ट्राफिक हेर्नु, कमसेकम दिउँसो त जाममा परिन्थ्यो परिन्थ्यो, त्यो त मलाई थाहा थियो, तर बिहान पनि यस्तो ट्राफिकमा फसिएला यो चाहिँ मलाई थाहा थिएन।
8 बज्छ मामु। 9, 10, 11, 12, 13, 14, 15, 16, 9, 10, 11, 12।
ओहो, यस्तो चिसो, यस्तो जाडो छ कि र हामी हाइवेमा छौँ। ओ बाफ्रे, कुरा नगरौँ, हात छिराइसक्यो, ज्याकेट लगाएर जिउ अलिकति ठिराएको छ नि, तर यो मुख चाहिँ यति छिरायो यति छिरायो र एकैछिन यहाँ ब्रेक लिइरहेको छौँ। बाइक चलाउँदाखेरि पनि अब गाह्रो भयो नि त, हातहरू छिरायो। र हामी हाम्रो फर्स्ट डेस्टिनेसनको नजिक नजिक पुग्दैछौँ अहिले। मेबी अब गेस गर्न सक्नुहुन्छ भने गर्नु, केही डाँडा काँडा छ वरिपरि, नानु डाँडा काँडा देखाइदेऊ। आहा, चिसो।
मामु, मामु, बाइकमा बस्ने कस्तो ट्याक्सीले।
खुट्टा दुख्यो अरे मेरो छोरोलाई। हाई, र बाटो अलिकति उकालो छ र म यो साइडमा उभिएको छु र यो साइडमा उभिएर यो यिनीहरू यो आइटम देख्न साथ थाहा पाउनु होला मेरो फर्स्ट डेस्टिनेसन कहाँ आइपुग्यो भनेर। I'm in Sangha. र म साँगा महादेव जाँदैछु र यहाँ पाउको भेराइटी। नानु प्लिज राम्रोसँग बनाइदेऊ, मलाई त मुखबाट पानी आइसक्यो यार। वाह वाह वाह। र हरेक ठाउँ नानु, हरेक ठाउँ हरेक कुराले प्रसिद्ध छ र स्पेसली साँगा चाहिँ पाउले प्रसिद्ध छ। र यो अर्को पसलमा छ पाउ।
पाउ।
वाउ, औ यहाँ त अचारहरू पनि रहेछ। यो के को अचार हो? यो मिक्स अचार जस्तो छ, त्यो खुर्सानीको अचार। फेरि पनि पाउ पाउ पाउ, कति खाउँ पाउ?
अर्को खालको पाउ।
पाउ नै पाउ। दिदी, यो सबै लप्सीकै हो नि त आइटम?
लप्सी, इम्ली छ, आँप छ, छोकरा छ।
छोक्राको पनि पाउ? ओ गडलाई हेर्नु, साँगा त्यसै पाउको लागि प्रसिद्ध छैन यहाँ। कति थरी यो चाहिँ मेबी
फोटो माथि खिच्नु।
यो आँपको आँप।
खाने खाने पहिला माथि साँगा पुगेर आउने, अनि महादेवको दर्शन गर्ने, अनि आएर खाने। यो इम्लीको होला होइन यो चाहिँ? ए, यो चाहिँ आँपको?
सुक्खा आँप, यो झोलवाला आँप, इम्ली, लप्सी, मिर्च, छोकरा।
ओ वाह वाह वाह, ल thank you दिदी, मेरो भ्लगमा हजुरले यति यति बोलिदिनु भयो पाउको विषयमा। ओ वाह, हजुर आफै बनाउनु भयो यो पाउ? ए, यो चाहिँ के हो दिदी यत्रो ठुल्ठुलो, यत्रो ठुल्ठुलो लप्सी? ए ओ वाह, यहाँ अर्को पनि छ पाउ। हाय, र मेरो फल हेर कालु, मैले तिमीलाई कहाँ घुमाउनु ल्याएँ आज?
को भएको
त्यो आँपको पाउ कालु। अब चाहिँ अलिकति यसरी टोपी फुकाल।
कस्तो
ल कस्तो लागिरहेछ यहाँ घुम्न आउनु पाएर?
राम्रो लागिरहेको छ।
हो, पाउ नि, पाउ देखेर कस्तो लागिरहेछ? मुखबाट पानी आइरहेछ?
खानु मन लाग्यो।
खान मन लाग्यो? ओके ओके, एकछिनपछि, ओके एकछिनपछि खान्छौँ हामी।
चल्लाएर छ कुखुरा।
अब अहिले हामी यो हाइट भएकोबाट हामी बाइकमा बस्न सकेनौँ, हामी हिँड्दैछौँ।
माथि।
स्पेसल मलाई पाउको भिडियो बनाउनु थियो। ओ गड, यो साँगा महादेव जाने कस्तो बाटो रोज्या हो यो, यस्तो अप्ठ्यारो बाटो। मलाई त झ्याउ लगाएर उक्लिने, यस्तो हिल जुत्ता लगाएर त्यो पनि, अनि यत्रो बाटो उक्लिनु सक्छ त?
हजुर अर्को बाटो जाऊँ, हजुर अर्को बाटो हिँड्छु।
ओके ल जाऊँ। नै नै यही बाटो ट्राई गरौँ न त, हामी पनि हाइकिङ ट्राई। ओके ल उक्लो, तिमी उक्लो, म जान्छु। नै म पहिले जान्नु यार।
यो बाटो पनि ट्राई गरौँ न।
मैले घरबाट बेकार पाउडर दलेर आएको फाउन्डेसन। यो यत्रो बाटोमा यस्तो पाउडर जस्तो रहेछ, कस्तो मसिनो धुलो माटोको। नानु यतापट्टि भ्यू कस्तो राम्रो। यसरी हिँड्दै हिँड्दै यो डाँडा काँडा हेर्नुको मजा नै रहेछ। ओके नानु, गाह्रो हुन्छ तिमीलाई नि। Finally our first destination Sanga Mahadev, हामी आइपुगेका छौँ साँगा महादेव। यति रमाइलो छ यहाँ, पोजिटिभ भाइब्स त्यसै पनि आउँछ। र यतापट्टि यो ढोका होला सायद बनाउनु लाग्नुभएको, ढोकाको काम भइरहेको छ। यतापट्टिबाट हिमालहरू प्रष्ट देखिन्छ, सायद हजुरहरूले देख्नुहुन्छ हुँदैन। ओके, हिमालहरू, अनि यताबाट पुरै काठमाडौँ उपत्यका। कस्तो कस्तो राम्रो ठाउँ छ यो। अब हामी जाँदैछौँ माथि उक्लिँदै। यो भिडियो ल ल ओर्लिँदै गर्नु आउँछु।
जाउँ न। ससुराली देखेपछि साली मन पर्यो, ए ससुरा बा मलाई साली मन पर्यो,
मलाई
साली मन पर्यो।
ब्याट्री लो, ब्याट्री लो है। ओके, अब साँगा महादेव पनि दर्शन भइसक्यो र यहाँ भाइ बहिनीहरूसँग रमाइलो पनि गरिसक्यो र मेरो फर्स्ट डेस्टिनेसन साँगाको यात्रा कम्प्लिट भइसकेको छ। अब तल जानेछु, पाउ खानेछु।
लानुभयो भने यस्तो हुन्छ तपाईँले एउटाको 20 रुपियाँ होइन, एउटाको 20 रुपियाँ।
ल वाउ, हामी त्यही पसलमा आएछौँ जहाँ अघि हामी यो पाउको भ्लग बनाएर गएको थियौँ। आमा ल अहिले हामी दर्शन गरेको थिएनौँ, अब दर्शन गरेर तपाईँकै पाउ किन्न आएको है।
ल ल ल हेर्नु, एउटाको 20 रुपियाँ, यसमा 6वटा हुन्छ, 120 हुन्छ, 100 रुपियाँ माथि। ल हेर्नु,
ए यत्रो यत्रो त किन चाहियो हामीलाई त, त्यसरी दिनु न।
ल यसरी राख्ने। ल ल हुन्छ हुन्छ।
अँ अलि राम्रो कुन चाहिँ छ, पिरो नहुने है
सबै राम्रो छ। ल खानु खाने तपाईँले टेस्ट गर्दै लानु है। खाने नानीले पनि खाने। ल ल
नानी? यहाँ
सबैले एउटा एउटा टेस्ट गरेर आधी सकिन्छ त।
हुन्छ हुँदैन, त्यसो हुँदैन, हामी यहीँ बनाउने है, यहीँ
हो, ल मैले दिइहालौँ नि।
बिहान बिहानै
यहीँ बनाउने, सबैले टेस्ट गर्ने। ल मिठो भएर लाने त हो नि होइन। खाने बाबुले पनि खाने, बाबुले पिरो हुन्छ होला है, यो बाबुले यो हो।
न, तिमी पनि खाऊ नानु। गुलियो। कालुले कस्तो पाए पाउँ चाख्नलाई देखाइदियो न।
अनि
आमाकोमा एउटा यो फेसिलिटी के रहेछ भने चाही चाही खान पाइने, लिन पाइने।
अनि अनि चाखे चाखे लानु पाउँछ नि होइन। अनि यहीँ बनाउने हामी यसो चाखेर लानु पाउँछ नि। कति बेला खाने नानी यो 40 हुन्छ छैन त्यो यसमा छैन, यो चाहिँ हामी यो लप्सीको हो, तपाईँ यसमै राखेको है, किन हात
बन्द गर्नु। देख्दा त त्यस्तो खुर्सानीको बिहा छ, के को पाउ हो त्यो? धेरै पिरो पनि खान सक्दिनँ म, त्यही भएर अलिक गुलियो गुलियो खोजेको।
मलाई नि हाल्छु नि।
हुन्छ 20 रुपियाँको राखिदिनु न, त्यो गुलियो रहेछ।
तपाईँ के छ मलाई
यो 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 आपको यो यो।
अनि यो पनि राखिदिनुहोस्, यो चाहिँ 10 रुपियाँको मात्रै राखिदिनुहोस्।
यो चाहिँ 20को, यो 20को
वाउ,
ल लप्सी, यो इम्लीको,
इम्लीको कुन?
इम्लीको यो
अब यो राखिदिनुहोस् ल। यसलाई एकछिन झोलोवाला।
20को
हजुर,
20को भयो होइन।
20 रुपियाँको त्यति आउँदो रहेछ। अनि अर्को लिँदै लिँदै न के अर्को के भन्छ नि त्यो निबुवाको छ छैन?
निभाएको
इम्लीको यो के को यो
इम्ली, इम्ली
यो यहाँ आएको भयो, इम्लीको चटनी भयो।
इम अनि इम्लीको कुन?
इम्ली
इम्लीको चाखेको छैन।
यस्तो छ कि यो
आमाकोमा एउटा फाइदा चाहिँ हरेक पाउ चाख्दै चाख्दै खान पाइन्छ।
यहीँ बनेको छ। चाख्दै लाने होइन। अनि इम्लीको छ, अमलाको छ,
हो, अमलाको खै?
अमलाको झोलवाला भए यस्तो खास मात्रै हेर्नु पर्यो।
ए यिनीहरूले 20को
मिठो छ। बाई बाई, मेरो छोरी भोक लागेर म उसलाई पनि सघाउँदैछु।
यस्तो पनि प्याकेट छ, ल प्याकेट लानु त, यस्तो प्याकेट अमला, ए यो अमला, त्यो लप्सीको, यो चाहिँ अमला,
कस्तो नानु? यो अमला हो र? ए यो त पर्दैन, होइन त्यो पनि पर्दैन।
यो इम्लीको भयो नि। अरू
इम्ली भएन, यो 10 रुपियाँको राखिदिनु नि त।
अनि यो अघि भर्खरै त्यो लिएर होइन।
अघि त्यो झोलवाला लिएको, यो सुक्खावाला कि।
यो झोलवाला
20कै हाल्ने।
20को हालिदिनु।
20को राख्नु है।
अनि यो चाहिँ 10 रुपियाँको हालिदिनु, यो नि मिठो मिठो रहेछ, रिमझिम रिमझिम रहेछ।
मिठो गुलियो पिरो अमिलो हुन्छ।
यो र यो एउटै हो, यो र यो।
हजुर यो 20को राख्ने
राखिदिनुहोस्।
भित्र दिने त र
हो,
सधैँ खाइँदैन यो, कहिले काहीँ खाने मात्रै हो।
जहिले खाने
मेरो स्कुलमा मेरो साथीहरूलाई पनि एउटा प्याकेट लानुपर्छ।
यो पनि लप्सी नै हो।
ल सोधा प्याक मागिरहेको छु।
सबै लप्सी हेर्नु
ल
यो के को आमा?
हजुर, त्यो पनि लप्सीको अमिलो खालको,
यो अमिलो
अनि यो कत्रो कत्रो यो चाहिँ?
यो ठुलो ठुलो हुन्छ, यसमा चाहिँ बिहा हुन्छ, यसमा चाहिँ बिहा छैन है,
ए बिहा नभएको राम्रो, बिहा भएको मान्छे।
बिहा छैन यसमा।
एउटा तपाईँ चाख्नु, एउटा म चाख्छु। नानी यो चाख्दैछौँ हामी यो लप्सीको।
अमिलो।
म यहाँबाट बनाउँ।
यो त ठिकै लाग्यो मलाई त। हो, यो हालिदिनु न।
यो र यो एउटै हो।
त्यो र यो एउटा हालिसक्नुभयो?
यो छैन छैन, त्यो पनि 20को राख्नु है।
ए यो हाल्नु भएको छैन? उसको साथीहरूलाई भोलि टेस्ट।
ए
यो स्पेसली यत्रो पाउ किनेको चाहिँ हामीले ना बनाइरहनु नि,
अलि माथि है,
यत्रो किनेको चाहिँ उसले भोलि उसको साथीहरूलाई टेस्ट गराउने रे स्कुलमा।
अनि फोटो खिचेर फोटो खिचेर हो आमा ल ल
ठिकै छ, जुन ठाउँ आयो त्यो ठाउँको मेमोरी। आमाको भिडियो बनाइदेऊ राम्रोसँग। तपाईँहरू सँगै आउनुभयो भने आमाकोमा किन्नु होला, एकदम आमाले माया गरी गरिकन सबै सफाइकन दिइरहनु भएको छ।
ल है, है अनि यो है
ल अमलाको त्यो अहिले देखाउनु भएको प्याकेटको कति नानु?
आमा त्यो तपाईँको 20 रुपियाँ दिने, यसको एउटाको 20 रुपियाँ। तपाईँ यसमा 6वटा हुन्छ, 120 हुन्छ, 100 रुपियाँमा
होइन अमलाको भने मैले
अमलाको त्यही हो, एउटा निकालौँ,
निकालिदिनु
एउटा निकाल्नु, एउटा प्याकेट 120 रुपियाँको प्याकेट दिएको त्यही त मैले एउटा भनेको
एउटा भने
एउटा मात्रै 20 रुपियाँ।
नि। र पाउ खानामा एकदम स्वस्थकर पाउ भनेको चाहिँ यही एउटा होला, यही एउटा हो सुकेको अमला, सुकेको अमलाको पाउ यो।
यो अनि पसलकारी पनि छ है, यहीँ बनाएको राम्रो खालको हामीले यहीँ बनाएको हेर्नु।
ओहो, आमाकोमा एउटा पाउ किन्न बसेको कति थरी किनिसक्यो हामीले।
अनि ल हाम्रो यहीँ बनाएको पसलकारी राम्रो खालको
यो पनि यही तपाईँले बनाएको र खै कहाँ
यहीँ यहीँ बनाएको सानो सानो।
एकछिन रोक्नु। र यो चाहिँ आमाले बनाउनु भएको पुस्तकारी भने होइन, प्रायः पुस्तकारी मैले चिप्लो चिप्लो देखेको थिएँ, यो चाहिँ अलिक पुस्तकारी नजिकबाट देखेको छैन, अलिक कस्तो मसला हालेको अलिक खस्रो खस्रो टाइपको रहेछ।
हजुर हजुर खर्च भयो नि त, मिठो हुन्छ नि त्यो भएर।
ल यो चाहिँ यो पुस्तकारी पनि लियो।
यो लियो, यो लियो, यत्रो बाफ्रे। ल पाउ मात्र कति लिइसक्यो।
ल हेर्नु। अनि त्यो हो एउटा हो, यो पनि हो।
यो पनि हो। अनि के छ र खुट्टेको लागि एक प्याकेट यो मसिनो है, यो पनि हो। यत्रो सामान किनिसक्यो पाउ खानाको एउटा टेस्ट गर्नु भनेर आएको। ल ठिकै छ, अघि पनि मैले भनिसकेको छु, यो पनि अब यहाँ साँगाको यात्रा अब सिद्धिसक्यो। आमाले अब हिसाब गरिदिनु कति कति भयो होइन। फाइनली अब हाम्रो साँगाको भ्लग एन्डिङ पोइन्टमा आइसकेको छ। अब यहाँबाट हामी अर्को डेस्टिनेसनमा जाँदैछौँ, तर कहाँ जाँदैछौँ त्यो डेस्टिनेसन चाहिँ अब स्योरली मलाई पनि थाहा छैन र गएपछि थाहा पाउला त्यो ठाउँको बारेमा। त्यो चाहिँ मलाई नै सरप्राइज छ, कहाँ जाने हो त्यो मलाई पनि थाहा छैन। र थर्डवाला डेस्टिनेसन चाहिँ मलाई थाहा छ र अहिले हामी सेकेन्डवाला डेस्टिनेसनमा जाँदैछौँ। र यो भ्लग मैले अघि माथि पनि भनिसकेको छु, हजुरहरूलाई कस्तो लाग्छ कृपया लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला र मेरो यस्तै फन्नी फन्नी रमाइलो भिडियो हेर्नको लागि सब्सक्राइब गरिदिनु होला। हस् त, बाई बाई।